रात करिब करिब अनिदोमै बित्यो। बिहान युगौँ सरी लाग्यो। 17 चोटि 17 लुगा फुकाल्दै र लगाउँदै गरेर तयार पारे आफैलाई। आज मेरो विवाह जो हुँदै थियो। त्यो स्वर, स्वरको माधुर्यता, मेरो जीवन, मेरो प्राण, मेरो मुटुको धड्कन आज साक्षात अवतरित हुँदै थियो मेरै सहरमा। हो, केही वर्ष अघिदेखिको फोनको कुराकानीसँगै पलाएको आत्मीयता, भावनात्मक सम्बन्ध र नडाँटी भन्दा हामी दुईको प्रेम आज मिलनसम्मको यात्रामा थियो। कस्ती होलिन्? मनमनमा उब्जिरहने र उब्जिरहेका प्रश्न थिए। उनको आवाजसँगको मेरो कल्पनामा कहिले कलिउड त कहिले बलिउडकी नायिकाहरूसँग उसको रूपरेखा मिल्थे वा भनौँ मिलाउँथे। 5 फिट 5 इन्चको उचाइ, 50 केजीको शरीर, ठिक्ककी गोरी, कम्मरसम्म आइपुग्ने कपाल, यस्तै यस्तै भनेकी थिए उसले आफ्नो बारेमा। कम्मर छातीको साइज सोध्न मन भने नलागेको होइन, तर ममा त्यति आँट भएन। उसले कहिले भनिन। दुवैले तोकेको भन्दा केही समय अगावै म पुगेँ भेटघाट स्थलमा। अबको प्रतीक्षा झनै अप्ठ्यारो रह्यो। पहिलो भेट, मनभित्रको व्यग्रता, उडौँ उडौँ लाग्ने उमङ्ग, पलहरू वर्षौँ लाग्दै थिए, छटपटीको कुरै बेग्लै। मेरो हातमा हरियो झोला हुनेछ अनि तिमीलाई मनपर्ने सेतो कुर्ता सुरुवालमा आउनेछु म, उनले भनेको सम्झिएँ। म कालो जिन्स र हरियो टी-सर्टमा आउनेछु, मैले भनेको थिएँ, तर भेटलाई रोमाञ्चक र अविस्मरणीय बनाउने योजना गर्दै म बिल्कुलै फरक परिधानमा गएको थिएँ। म उनकै छेउमा गएर उभिनेछु, उनलाई जिस्काउनेछु, उनी रिसाउने छिन्, केही बेरमा फकाउनेछु वा उनलाई बोलेरै जिस्काउनेछु। सोचेर स्वर बदल्न कहिले तालु र ओठ जोडेर त कहिले जिब्रो बटारेर प्रयास पनि गरेको थिएँ। राज, म तिमी बिना बाँच्न सक्दिनँ। हुन त तिम्रो र मेरो कहिल्यै देखभेट भएको छैन, तैपनि तिमी मेरो जीवन बनिसक्यौ। तिम्रा हरेक शब्दहरू मेरा आत्मा हुन्। तिम्रा हरेक हौसला मेरो जीवनका मार्गदर्शक हुन्। म किन तिमीप्रति यसरी हुरुक्क हुन्छु थाहा छैन। म तिमीलाई माया गर्छु, सिर्फ तिमीलाई, उनी बेला बेलामा भन्ने गर्थिन्। सुजु, म तिम्रो योग्य नहुन पनि सक्छु नि, होइन र? कालो ध्वाँसे, केही न केहीको ल्वाट। तिमी जे हौ जो हौ अब मेरो हौ। तिमी जस्तो छौ मलाई स्वीकार्य छौ। अब मलाई तिम्रो बन्न कुनै पनि शक्तिले रोक्दैन, उसले मेरो कुरा बीचमै काटेर भनेकी थिए। म हाँसेको थिएँ उसको समर्पण र पागलपनमा। उसको पागलपन भनौँ वा मायामा समर्पणले एउटा सीमा नाघिसकेको थियो। उसको भएको सबै सम्पत्ति बेचेर आएको लाखौँ रुपैयाँ उसले मेरो ब्याङ्क खातामा जम्मा गरेकी थिए, भनौँ सुम्पेकी थिए। मैले ख्याल ख्यालमै भनेको थिएँ, ती सबै सम्पत्ति लिएर भागे वा मेरो फोन नम्बर परिवर्तन गरे भने के गर्छौ? मजाले हाँसेकी थिए अनि भनेकी थिए, मेरो अन्तरात्मा गलत हुन सक्दैन कहिले पनि, अनि मेरो प्रेम पनि। म आफैलाई अनि भगवानलाई भन्दा पनि बढ्ता विश्वास गर्छु तिमीलाई। म अवाक भएको थिएँ र छु पनि। मलाई प्रत्येक पल डर लाग्थ्यो उसको विश्वासलाई जीवित कसरी राख्ने भनेर। मेरो दुःख, मेरो खुसी, निराशा अनि म सामान्य बिरामी भएको पनि उनी सजिलै थाहा पाउँथिन्। म सकेसम्म लुकाउन खोज्थेँ, ढाँट्न खोज्थेँ, तर मेरा केही शब्दसँगै उनी सबै थाहा पाउँथिन्। म छक्क पर्थेँ ऊ अनि उसको म प्रतिको व्यवहारले। हेर राज, म टुहुरी केटी, जीवनमा मबाट एउटा ठूलो गल्ती भएको छ। म तिमीलाई त्यो सबै कुरा भन्न चाहन्छु। उसले निकै पटक रुँदै रुँदै मसँग यो कुरा भनेकी थिए, तर मैले सुन्न चाहिनँ। उसको प्रयाससित मलाई काफी थियो। भुलिदेऊ ती गल्तीहरू, अब नयाँ जीवनको सुरुवात गर्नुपर्छ, तिमी अनि म मिलेर। मैले यस्तै यस्तै भनेको थिएँ उसलाई। ख्याल ख्यालमै सुरु भएको फोन वार्ता क्रमशः सिरियस मोडमा थियो।
म पनि अति नै माया गर्थेँ उसलाई, तर उसको जति चाहिँ होइन नै। ऊ सबै थोक छोडेर मेरो साथ नयाँ जिन्दगी बिताउन आएकी थिए। बालाजु बस पार्कमा भेट्ने रहर थियो पहिलो पटक उसलाई, अनि सिधा पशुपतिको दर्शन गरेर जिन्दगीको नयाँ सुरुवात गर्ने। हेर राज, अब मेरो तिमी बाहेक संसारमा कोही र केही छैन। म केही नभएर पनि परिपूर्ण छु, परिपूर्ण छु, किनकि मेरो साथमा तिमी छौ। उसले सबै छोडेर र त्यागेर आउने बेलामा मलाई भनेकी थिए। म केही उत्तर दिने स्थितिमा नै थिइनँ। उसको माया अनि विश्वासले मलाई थिचेको थियो। देख्न भेट मात्र फोनमा कुरा गरेको भरले जिन्दगी सबै सुम्पने उसँग। मलाई डर लाग्थ्यो, उसको अगाडि म खरो उत्रन सकुला र। अतीतको सोचाइसँगै व्यग्रता बढ्दो छ। भेट्ने समय कर्किसकेछ। भन्न त 22 तारा अगाडि नै भनेको हो कि पार्कमा अन्तै कतै आएर बसेको हो कि? यस्तै सोचेर 22 तारालाई एक फन्को लगाएँ। नयाँ पालुवाको आगमनलाई आफूमा विसर्जित गरी बाटो र माटोभरि छरिएका पुराना पातहरू जताततै थिए, तर ती पात झरेरै पनि सुखी थिएनन्। हावाको झोकासँगै स्थान बदल्नुपर्ने अनि मान्छेको पैतालामा कुल्चिएर रहनुपर्ने। बढ्दो उमेरका पालुवाहरू यिनै बुढा र असहाय पातहरूलाई जिस्काएर हाँसिरहेको भान हुन्थ्यो। तर प्रेमिल जोडीहरू तिनै खसेका पातहरूको चकटी र ओछ्यान बनाएर बस्दा र पल्टिँदा पक्कै पनि ती पातलाई सन्तुष्टि मिल्दो हो अनि नवपालुवाले छिट्टै बोटबाट झर्ने चाहना गर्दो हो। यी प्रेमिल जोडीहरू कति निर्भीक अनि कति मस्त। हातमा हात, एकअर्काको साथ, गुनगुन बात अनि यौवनको मात। कति भाग्यमानी यिनीहरू जो एकअर्कालाई भेटेर र पाएर प्रेम गर्न सक्छन्, जसले यत्रो भिडभाडमा पनि निष्फिक्री एकअर्काको आदरमान गर्न सक्छन्। मैले मेरो जोडी कल्पना गर्न सावधानीपूर्वक केही जोडीलाई निहालेँ। मजाले हाँसो उठ्यो। समय स्थानलाई ख्याल राखेर मैले हाँसो लुकाएँ। कस्तो नमिलेको जोडी लाग्ने, राम्रो केटा नराम्री केटी, नराम्रो केटा राम्री केटी, उमेरमा निकै फरक देखिएका, मोटाइमा धेरै नै अन्तर भएका, यस्तै यस्तै। फेरि आफैले सोचेँ, प्रेमले यी कुनै कुराको विश्वास गर्दैन। मेरी उनी पनि त अन्धी वा अपाङ्गी यस्तै केही हुन सक्छिन्। के मैले उनलाई छोडिदिने त? तर अर्को मन ढुक्क थियो। मेरो सपनाको राजकुमारी हुन् उनी। मेरो चाहना र सपना भन्दा पनि उम्दा हुनेछिन् उनी। कसरी भेट्ने? हाई भन्दै हात हल्लाउने वा सुजु भनेर कराउने वा गएर I love you भन्दै अँगालो हाल्ने वा के के? म एकदमै कन्फ्युज थिएँ। अनि उनले के गर्लिन् त? पशुपतिको मन्दिरमा गएर जोडी बाँधे पश्चात उनलाई म मेरो घर लगेर जाँदा कस्तो अनि के होला? म धेरै तनाव अनि थोरै रोमाञ्चक थिएँ। रातो सारी, चुरा पोते र थाहा भएसम्मका विवाहका लागि आवश्यक सामग्री मैले जुटाइसकेको थिएँ। पहिलो मिलनका लागि आफ्नै ओछ्यान पनि सजाउन लगाइसकेको थिएँ। मलाई आजको प्रत्येक पलहरू विशेष र खास बनाउनु पर्ने थियो। सुन सुजु, गल्ती मान्छेबाटै हुन्छ। तिमी मात्र होइन, म पनि मान्छे हुँ। मेरा पनि कैयन गल्तीहरू छन्। अब चाहिँ हामीले जानी जानी कुनै गल्ती गर्नु भनेको पाप हो। विगतका कुरा छोडिदेऊ। अब हामीले एकअर्काप्रति इमान्दार र वफादार रहनुपर्छ। उनलाई मैले पटक पटक सम्झाएको थिएँ। उनको जीवनको एकै गल्ती मैले कहिल्यै सुन्न चाहिनँ। राज, कतै यही एउटा कुराले हाम्रो जीवनमा भुइँचालो नल्याइदियोस्। मेरो तिमी भन्दा बाहेक अरू कोही छैन संसारमा। मेरो जीवनको आशा, मेरो बाँच्ने भरोसा तिमी नै हौ। बरु म तिम्रो दासी भएर बाँच्न स्वीकार गर्छु, तर प्लिज एकपटक। ऊ अझै उसका कुरा नै भन्दै थिए। सुजु, अब पनि तिनै गल्तीका कुरा गर्यौ भने म तिमीसँग साँच्ची नै बोल्दिनँ। मैले उसको कुरा बीचमै काटेको थिएँ। तब उनी रुन्चे हाँसो हाँसेकी थिइन्।
म 22 धाराको माथिपट्टि उभिएर गेटतर्फ हेर्न लागेँ। हरियो झोला अनि सेतो कुर्ता सुरुवाल कतै देखिन, कतै भेटिन। मेरो नजर 22 धाराकै अघिल्तिर गुलाबी साडीमा केही खोजिरहेकी एक युवतीतिर पर्यो। हातमा एउटा झोला बोकेकी ऊ कसैको प्रतीक्षामा वा कसैको खोजाइमा रहेकी प्रष्टै हुन्थ्यो। उचाइ एकदम 5 फिट 5 इन्च, तौल पनि त त्यस्तै नै होला, रङ भने जस्तै, अनि कम्मरसम्म लर्किएको कपाल। सबै बटुवाका एक नजर त्यता लागेकै हुन्थ्यो। कतै मेरै जस्तो योजना बनाएर मेरी सुजु आएकी त होइनन्? हे भगवान, मेरी सुजु यही भइदिए हुन्थ्यो। म बोल्न थालेँ एक्लै। उसले आफ्नो नजर चारैतिर लगाई र केही पाइला पर रहेको बेन्चमा गएर बसी। खै कसरी म पक्का भइसकेको थिएँ ऊ नै मेरी सुजु हो भनेर। अन्तिम निर्णयको खातिर मैले फोन लगाएँ। 2 घन्टी दिएँ। उनले फोन निकालिन् झोलाबाट। उनले कुनै नम्बर डायल गरिन्। मेरोमा सुजुको फोन आयो। म झन्डै चिच्याएको खुसीले, तर फोन उठाइन मैले। पुनः डायल गरेँ फोन। उनैले उठाइन्। मैले केही नबोली काटिदिएँ। मेरी सुजु मेरै अगाडि थिइन्, केही मिटर पर, मात्र केही मिटर पर, अनि हाम्रो मिलन केही सेकेन्ड पर, मात्रै केही सेकेन्ड। पहिलो भेट केही रोमाञ्चक बनाउने योजना मुताबिक उनी बसेको ठाउँतिर लम्किएँ। मनका भावहरू म सोच्नै सक्दिनँ। 1 2 3 4 मेरा पाइला लस्किए सुजुकै नजिक, सुजुकैतिर। म चुम्बक झैँ खिचिँदैछु निरन्तर निरन्तर। म बिल्कुलै सुजुको दाहिनेतिर केही पाइलाको दूरीमा छु। मेरी सुजु अगाडि फर्किएर एक तमासले हेरिरहेकी छिन् गुलाबको फुललाई। म सोध्छु मेरी सुजुलाई अङ्गालोमा लिएर चुमु लगातार अनि लगातार। मेरी सुजुलाई मेरो सम्पूर्ण मायाले नुहाइदिउँ। यतिखेरसम्म साँचेको माया एकै पटक खनाइदिउँ। मेरी सुजु, मेरी मनकी रानी, मेरो जिन्दगी, मेरो बाँच्ने आधार। म त्यसबेला कुनै पनि नाटक गर्न सक्दिनँ, न त जिस्काउन न त गीत नै गाउन। मेरो धड्कन दौडियो। होइन रहेछ, सर्टको खल्तीको मोबाइलको भाइब्रेसन रहेछ। हेरे सुजुको फोन। मेरै अगाडि सुजु कानमा फोन टाँसेर मलाई नै फोन गरिरहेकी थिइन्। फोन उठाएँ मैले, तर छेलिएर। राज, प्लिज आज नतडपाउ न, मसँग आज तिमीलाई कुर्ने कुनै सामर्थ्य छैन। म व्यग्र छु, थोरै ढिला गर्यौ भने म त मर्छु बरु। उसले अनुनयपूर्वक भनेकी थिए। म तिम्रै अगाडि छु सुजु, केही पाइलाको दूरीमा। म यति बोलेर उसको अगाडि आएँ। उनी उठेर मलाई हेर्दै थिइन्। केही पाइलाको दूरी थियो हाम्रो भेट, हाम्रो मिलनको लागि, सिर्फ केही पाइला। म बिस्तारै पाइला चाल्दै उनको अगाडि आएँ। उनी मलाई नै एकटक हेर्दै थिइन्। जब उनको अनुहारमा आँखा जुध्यो, मेरो पाइला अर्कैतर्फ मोडियो। मेरो हात लल्याकलुलुक्क भएर मेरो मोबाइल त्यहीँ खस्यो। म उनी भएको ठाउँ कटेर लगातार अगाडि बढेँ। उनी बोलाउँदै थिइन्। मलाई सपना जस्तो लागिरहेको थियो आवाजहरू पनि। म सरासर बाटोमा निस्किएँ। सहरलाई साँझले छाँद हाल्ने कोसिस गर्दै थियो भने असङ्ख्य बत्तीहरू सहरलाई साँझको छाँदबाट निकाल्ने प्रयास गरिरहेका थिए। म र मेरो मोटरसाइकल लगातार रिङ रोडबाट अगाडि बढ्दै थियो, बढ्दै थियो। म कुन झोक्कामा रिङ रोड कटेर भक्तपुरको सिद्ध पोखरी पुगिसकेछु। मोटरसाइकललाई पार्किङमा रोकेर हेलमेट फुकाल्न टाउकोमा हात लग्दा ज्ञात भयो कि यति लामो यात्रा बिना हेलमेट तय गरेको रहेछु मैले। मन बक्कानिरहेको थियो। आँसुले परेलीका डिल नागिरहेका थिए। नमिठो कम्पन थियो शरीरमा। पाइला सर्नै मानिरहेको थिएन। जसो तसो पोखरी छेउको सिँढीमा गएर बसेँ। यही पोखरी जहाँ म दुखी हुँदा आइदिन्थेँ र खुसी हुँदा पनि। मेरो कैयौँ दुःख र सुखका पलहरूको साक्षी बनेको छ यो पोखरी।
म रोएका पल मेरो आँसु आफैमा समाहित गरेको छ र मैले हाँसेको बेलामा सँगै खुसी भएको छ यो पोखरी। एउटा अजीबको आकर्षण हो यो पोखरी। म उसलाई हेर्न सक्छु, छुन सक्छु, आँसु खसाल्न सक्छु त थुक्न पनि सक्छु। म उसँग रिसाएको कहिले पनि थाहा छैन मलाई। घन्टौँ यसका तीरमा बसेर समय बिताएको छु। कैयौँ मिठा नमिठा पलहरू बिताएको छु मैले। खै अन्जानमै आज पनि आइपुगेछु यहीँ। एउटा गल्ती अनि सुजु। मोबाइल हुँदै मेरो मनमा अर्को नाम पनि आइरहेको थियो, शब्द। हो, शब्द, मेरो प्यारो भाइ शब्द। ऊ मलाई दाई भन्ने गर्थ्यो, म उसलाई भाइ। चिनजान त केही वर्षदेखिको मात्रै हो, तर पनि उसको व्यवहार र आत्मीयताको कारणले हामी नजिक थियौँ। उसका हरेक कुराहरू मलाई भन्ने गर्दथ्यो ऊ। शब्द केटीको मामिलामा अलिक बदमास थियो। एकै भेटमा मायाको प्रस्ताव राख्न हिम्मत गर्न सक्ने व्यक्ति ऊ। मैले देख्दा देख्दै कैयन केटीहरू र उनीहरूको आफन्तहरूको जीवनमा चट्याङको उज्यालो भर्न सफल थियो ऊ। जसरी चट्याङले एकै पल उज्यालो छरे पनि यसको वज्रपात र यसको आवाजले धेरै मन र तनहरू तहस नहस पार्छ, ठिक शब्द पनि त्यस्तै थियो। मेरो सम्झाउने र बुझाउने प्रयास पुरै असफल भएका थिए। पछि त मैले सम्झाउन छोडिसकेको थिएँ। उसका धेरै केटी साथीहरूमध्ये एक थिए सुजाता। ऊ भन्ने गर्थ्यो, दाई मैले मेरा सबै केटी साथीहरूलाई बिताइसकेँ, तर एउटै सुजातालाई मात्र बाँकी छ। कस्तो खतरा छ भने केही यताउता कुरा गर्नै हुन्न उसँग, तर म जे उपाय गरेर भए पनि छोड्दिनँ दाई त्यसलाई। मलाई खासै मतलबको कुरा थिएन यो। उसको कुरा एक कानले सुनेर अर्को कानले उडाइदिएको थिएँ मैले। केही महिना पछाडि उसले एक दिन मलाई भेटेर अर्को कहानी सुनाएको थियो र सँगसँगै मोबाइलमा एक लोभलाग्दो केटीको केही भिडियो र तस्बिरहरू पनि देखाएको थियो। हेरेँ, मलाई त्यो मान्छे पनि मन पर्यो। केटी त राम्री रहेछ नि, कसरी फेला पार्यौ? मैले सोधेको थिएँ शब्दलाई। आँट हुनु पर्यो नि दाई, उसको गर्विलो जवाफ थियो। त्यही सुजाता त हो नि दाई यो। यस्ता कुरामा आँट नभए के राम्रो भाइ, कसैको जीवनमाथि खेलवाड गर्नु पाप हो, मैले सरल भाषामा उत्तर दिएको थिएँ। खेलबाड नगर्नु चाहिँ पाप हो दाई, उनीहरूको आशा र चाहनामा किन वज्रपात गर्ने? उसको मनको कुरा जवाफ बनेर आएको थियो। मोबाइलको फोटो र भिडियो हेरेपछि उसले त्यसको बारेमा यसरी बताएको थियो मलाई। म यसको सहरमा जाँदा मेरो दाईको घरमा कोही नभएको मौका पारेर उसलाई कफी खान बोलाएँ। कफीमा केही ट्याब्लेट खान दिएपछि केटी ढलिहाली। त्यसपछि त मलाई के चाहियो र, त्यसको एक एक कपडा। मैले अगाडि सुन्न चाहिनँ वा सकिनँ, तर ऊ बोल्दै थियो। उसलाई गाली गर्न पनि मन लागेन अनि सम्झाउन पनि। बिचरा एउटा अर्को केटी चट्याङको शिकारमा परी। चट्याङ पनि के भन्नु र, यसपटकको उसको हरकतले भने म उसलाई घृणा गर्न लागेको थिएँ र घृणाकै फलस्वरूप शब्दसँगको सम्बन्धलाई अन्त्य गरेको थिएँ मैले। मलाई के थाहा त्यो चट्याङ मेरो सुजुको जीवनमा परेको थियो भनेर, जसको सिधा वज्रपात मेरो जीवनमा पनि परेको थियो। सुजाता उर्फ सुजुका केही टुक्रा अश्लील भिडियोहरू अझै मेरै मोबाइलमा बाँकी थियो। मोबाइल निकाल्न खोजेँ, थिएन कतै। निकै बेर सोचेँ, धेरै सोचेपछि लाग्यो आखिरमा यसमा मेरी सुजुको के दोष अनि के गल्ती र? उसले ती कुरा मलाई नभन्न पनि त सक्थिन् नि। बरु मैले पो उनले भन्न खोजेको अनेकौं प्रयास रोकिदिएको थिएँ। प्रश्न सँगसँगै उत्तरहरू पनि आए मनमा। सुजु, हे भगवान, कहाँ जान्छन् उनी यो रातमा? सम्पूर्ण संसार त्यागेर मेरै शरणमा आएकी सुजुलाई कसरी त्यस्तो व्यवहारिक छोड्न सक्छु म? किन म यति धेरै स्वार्थी भएको? मैले सुजुलाई भेट्नुपर्छ। हो, मैले मेरी सुजुलाई भेटेर माफी माग्नुपर्छ, मेरो एक मनले भन्यो। होइन, उसको बारेमा त्यति धेरै थाहा हुँदा हुँदै पनि म कसरी?
होइन, म कुमारी केटीलाई मात्र जीवनसाथी बनाउँछु, मेरो अर्को मनले भन्यो। त कस्तो बेवकुफ, तेरो आफ्नै अतीत हेर, तेरो सेरोफेरोका मानिस हेर, तँ नै भन्न सक्छस् त त अहिलेसम्म सतमा बसेको छस् भनेर? तैँले तेरो गल्तीहरू सुजुलाई भन्न प्रयास गरिस्? अह, भन्छु भनेर सोचेको पनि छैनस्। सुजु त कति महान, हरेकपल्ट त्यो गल्ती सुनाउन खोजेकी थिइन् उनले, जुन उनले जानेर गरेको पनि होइनन्। पहिलो मन बोल्यो र विजेता पनि पहिलो मन नै भयो। म सिद्ध पोखरीको गेटको बाहिर आएर मोटरसाइकल समाउने बित्तिकै एकाएक सारा भक्तपुर उज्यालो भयो। भर्खर लोडसेडिङ सकिएर बत्ती आएको रहेछ, मेरो बुद्धि र विवेकमा जस्तै। म नजिकै रहेको मोटरसाइकलको हेलमेट टिपेर, साँच्चै भन्दा चोरेर एकाएक बत्तिएँ मेरी सुजुलाई लिन, मेरी सुजुलाई भेट्न। उनी मेरो लागि गङ्गा झैँ पवित्र छिन्, हिमाल झैँ चोखी छिन्। बाटोभरि भगवानको पुकार गरेँ। म आस्तिक नै भए पनि भगवानसँग केही मागेर पाइन्छ भन्ने विश्वास पटक्कै थिएन मलाई। तर आज सबै भुलेर गणेशलाई लड्डुदेखि कालीलाई बोका बलि दिनसम्म तयार भइसकेको थिएँ सुजुलाई सकुशल भेटिएको बदलामा। मनमा विभिन्न शङ्का उपशङ्काले दरिलो डेरा जमाएको थियो। कतै मेरी सुजुलाई? मैले अगाडि सोच्ने आँट गरिनँ। उनको हालत सम्झेर म रोइरहेको थिएँ, हेलमेटभित्रै चिच्याएर। म बालाजु पार्क पुगेँ। पार्क बन्द भइसके पनि गेटमा केही मान्छे थिए। केही प्रयास र याचना पश्चात म भित्र जान पाएँ। पहिले उनी बसेको बेन्चमा पुगेँ। मधुरो उज्यालोमा एउटा झोला लडिरहेको थियो। चिने मैले, त्यो झोला मेरै सुजुको थियो। झोलामा केही चक्लेट थियो माथिबाट, अनि थियो मेरै नाम लेखिएको उनीको स्वेटर, जुन उनले आफ्नै हातले तयार गरेकी थिइन् मेरो लागि। सुजु, मेरी सुजु। म त्यही बेन्चमा घोप्टिएर चिच्याउन लागेँ, त्यही स्वेटर च्यापेर। पार्कमा सुरक्षाकर्मीहरू जम्मा भए। मैले सुजुको बारेमा सोधखोज गरेँ। केही बेर अगाडि बाहिरिएको थाहा पाएँ। हतार हतार म बाहिर आएर नजिकैका होटेल तथा पसलमा हेरेँ, बौलाहा जस्तै दौडिएर बोलाउँदै। कतै भेटिन अनि देखिन मेरी सुजुलाई। हतार हतार मोटरसाइकल चढेर माछा पोखरीदेखि नयाँ बजारसम्म खोजेँ, तर सब बेकार अनि बेकार। मैले आफ्नै जिन्दगी सखाप पारेको थिएँ। भेटिनन् सुजु कतै। मलाई थाहा थियो सुजुको कोही आफन्त थिएन काठमाडौँमा, न त उनलाई काठमाडौँको बारेमा केही थाहा नै थियो। मैले फन्को लगाएँ बालाजु वरिपरि, रुँदै अनि कराउँदै। कतै भेटिन सुजुलाई। पाइसकेको मेरो सुजुलाई पुनः गुमाएँ। अब म कसरी माफी दिउँ आफैलाई? अब म कसरी बाँचौँ कसैको विश्वासको हत्या गरेर अनि आफ्नै जिन्दगी गुमाएर? मैले आफूलाई मानसिक र शारीरिक दुवै रूपमा शिथिल पाएँ। गल्तीको प्रयासित गर्नु नै थियो, गर्ने भएँ। म सरासर रानी पोखरी पुगेँ। रातमा सहरको बत्तीको प्रकाशले पोखरी रहस्यमयी देखिन्थ्यो। सहर सुतिसकेको थियो, कोलाहल कतै गायब थियो। केही माग्ने र सडक बालक त्यतै उतै पल्टेका थिए। म एउटा डरलाग्दो अठोट बोकेर शान्ति बाटिका नजिकैबाट फलामे बार चढिरहेको थिएँ, हिक्क हिक्क रोदनको हिक्का छाड्दै। निकै सकस साथ बार चढेर रानी पोखरीको किनारमा पुगेँ। रातको मौसम चिसै भए पनि मलाई भने गर्मीले पसिना आइरहेको थियो। सर्ट फुकालेर किनारमाथि रहेको घाँसमाथि राखेँ। क्रमशः जुत्ता र मोजा खोलेर पोखरीमा खुट्टा डुबाएर बसेँ। एउटा नमिठो चिसोपन छायो शरीरभरि। भोलि बिहान कसैले मेरा यी कपडा र जुत्ता देख्दो हो अनि फेरि कोही फाल हानेर आत्महत्या गरेछ भन्ने खबर फैलाउँदो हो सहरभरि। पत्रिका र टेलिभिजनमा केही शब्द र दृश्य प्रसारण होलान् मेरो आत्महत्याको बारेमा। मेरो परिचय पत्ता लगाउन अप्ठ्यारो होला अरूलाई। मनमा यिनै कुराहरू खेलिरहेका थिए। मैले मेरो परिचय पत्रहरू रहेको पर्स सर्टको खल्तीमा राखिदिएँ। कतै म मरेर सुजु बाँचिन् भने? मैले अगाडि सोच्ने आँट गर्न सकिनँ।
राज, तिम्रो त दुःख सुखमा साथ दिने सिद्ध पोखरी त रहेछ। मेरो त कोही छैन संसारमा तिमी बाहेक। साथीभाइहरू मेरो रूप, यौवन तथा सोझोपनको फाइदा उठाउन खोज्छन् अनि टाढाको केही आफन्तहरू मेरो तनको। मलाई ईर्ष्या लाग्छ त्यो पोखरीको। म आएपछि मलाई पनि तिम्रो त्यो प्यारो सिद्ध पोखरीसँग भेटाउ ल। सुजुले भनेको सम्झिएँ। मेरो दुःख सुखको साथी साथमा थिएन आज। एउटा बेग्लै चमक दमक भएको सहरको मुटुमा रहेको एउटा पोखरी थियो मसँग। सुजु आइन् आँखामा आँसुले धकेल्न खोज्यो। म आँसुसँग रिसाएँ अनि बिना आँसु आवाज दबाएर चिच्याएँ। मेरो कुनै गल्ती रहे वा भए र मलाई अपनाउन सकेनौ भने मलाई दासी बनाएर राख ल। म तिम्रै दासी बनेर भए पनि तिम्रै सामु बाँच्न र मर्न चाहन्छु। सुजुका आवाज गुन्जिए मनभरि। तिमी मेरो शरीरमाथि सजिनेछौ सुजु, मेरी रानी बनेर। मेरो वचन जुन निभाउन सकिरहेको छैन अहिले। थुक्क म थुक्न खोज्छु आफ्नै नाममा, सुकेको मुखबाट आवाज मात्रै आउँछ। म पोखरीमा पसेर बिस्तारै बिस्तारै भित्र भित्र जान्छु। क्रमशः पिँडुला, घुँडा, कम्मर हुँदै मेरो शरीर धसिँदै जान्छ हिलो सहितको पानीमा। टक्क अडिएर सोध्छु म केही भूतकाल, विचार गर्छु मेरो देश, जन्मथलो, गाउँघर, बुबा आमा, साथी सङ्गी, मैले मेहनत गरेर बनाएका विभिन्न संस्थाहरू, त्यसका सहकर्मी साथीहरू, मेरा सपना अनि मेरो अस्तित्व, यस्तै यस्तै। मेरो वर्तमान आत्महत्याको सङ्घारमा छ। मेरो भविष्य? कसैले देख्ला पोखरी किनारमा केही कपडा र जुत्ता, नजिकैबाट सुरक्षाकर्मी आउलान्। पोखरीमा मेरो शरीरको केही भाग देखिएला, पक्कै डोरीको प्रयोग गरेर ल्याउलान् किनारमा। खबर सहरभरि फैलिएला, पत्रिका र टेलिभिजनका रिपोर्टहरू घटनाको बयान गर्लान्। मेरो लासलाई कुनै अस्पतालको लासघरमा लगेर चिरिएला। साथीभाइको राम्रै भिड लाग्ला। कसैले लाछी भन्लान्, कसैले कायर त कसैले अरू नै केही। आफन्तहरू आउलान् र केही बेर रुवाबासी पनि चल्दो हो। पत्रिकामा केही समवेदनाका अक्षरहरू पनि छापिएलान्। कोही चुकचुकाउलान्, कोही रोलान् त कोही रमाउलान् पनि। कसैको नजरमा एउटा असल व्यक्तिको असमयमै बितेको तस्बिर आउला त कसैको नजरमा ढिलो छिटो जानै पर्यो गयो भन्ने। सबैजना केही दिनमा मलाई भूत बनाएर बिर्सेलान्, तर सुजु के गर्लिन् त उनले बिचरी? उनको त संसारमा जे र जो छ म मात्रै मात्रै म। म निकै भित्र पुगिसकेछु सोचाइको आवेशमा। अकस्मात केही वस्तु आयो मेरो हातमा। म तर्सिएँ, के ठोकियो यो आधा रातमा? मधुरो उज्यालोमा कालो कपाल जस्तो केही वस्तु पानीको सतहमा देखिन्छ। म समाउँछु आँट गरेर। शरीर सहितको लामो कपाल आउँछ हातमा। तर्सेर हात छट्कार्छु म। फेरि सोध्छु, म मर्न हिँडेको मान्छेलाई के को डर? आँट गरेर कपाललाई हावामा उठाउँछु। ठ्याक्कै सुजु जस्तै लाग्छ। अनुहारबाट कपाल हटाएर हेर्छु। सुजु, मेरी सुजु। म उसको टाउकोमा समातेर बेस्कन हल्लाउँछु। सुजु, सुजु भन्दै कता कता धड्कन चलेको जस्तो भान हुन्छ सुजुको। म किनारातिर घिस्याउन थाल्छु। कहाँ रातो सारीमा सजाएर घर लग्ने सपना अनि कहाँ निर्दयतापूर्वक कपालमा समातेर किनारातिर तानिरहेको वास्तविकता। कहाँ जिन्दगीसँगै मर्ने र बाँच्ने कसम खाने हामी, कहाँ एक पल पनि सँगै नबिताई भएको यो बिछोड। म किनारातिर आउन खोज्छु सुजुलाई साथमा लिएर। मेरा खुट्टाहरू झन्झन हिलोमा भासिँदैछन्। जति अगाडि बढ्दैछु त्यति नै गहिरोमा डुब्दैछु म। एक हातले सुजुको कपाल त एक हातले सुजुको हातमा समातेर किनारामा तान्ने प्रयास अटुट छ मेरो। म क्रमशः भासिँदै जान्छु। बाँसबाट निस्कने प्रयास सफल हुँदैन। हिलोमा गाडिएर पानी मेरो घाँटीसम्म आइसक्यो। खुट्टा कतै चल्न सकेका छैनन्।
मेरी सुजुलाई मबाट कसैले खोज्न सक्दैन, कसैले पनि। म चिच्याउँछु। मेरो आवाज टाढा टाढासम्म गुन्जिन्छ। म सुजुलाई बलैले तानेर अँगालोमा बाँध्छु। उनको तर्फबाट केही प्रतिक्रिया छैन। पानीले अब मलाई निल्न लागिसक्यो। मुखमुखसम्म पानी आइसक्यो। म अन्तिम पटक सुजुको ओठसँग ओठ जोड्दै बरबराउँछु। म पापी हुँ सुजु, म तिम्रो पापी, तर म तिमीलाई माया गर्छु, जन्म जन्मसम्म गरिरहन्छु। उनी मौन मेरो अँगालोमा छिन्। बिस्तारै पानीले हामीलाई सम्पूर्ण रूपमा कब्जामा लिन्छ। म छटपटाउँछु, तर पनि सुजुलाई मेरो अँगालोबाट छुट्न दिन्न। म बिस्तारै अँध्यारो दुनियाँमा प्रवेश गर्दैछु। एउटा असजिलो र अवर्णनीय छटपटी हुँदैछ। बिस्तारै शरीरका अङ्गहरू शिथिल बन्दैछन्। क्रमशः क्रमशः अनि क्रमशः म मर्दैछु। म तन्द्रामै झस्किन्छु। के सोचेको यस्तो? म यस्तो कातर, झन् मेरी सुजु त यति कातर हुनै सक्दिनन्। म बाँच्नुपर्छ र मेरी सुजुलाई पनि बचाउनुपर्छ। गाली गर्छु आफैलाई। मर्न त साह्रै सजिलो छ, जिउनु पो ठुलो कुरा हो त। म यति सजिलै कसरी आत्महत्या गर्न सक्छु र? अनि करिब करिब होस सम्हालेदेखि अनेकौं बाधा अड्चन सहेर एक्लै जिन्दगी बाँचेकी मेरी सुजु कसरी यति छिट्टै आत्महत्या गर्न सक्छिन् त? उनी त धैर्यता र सहनशीलताको प्रतिमूर्ति हुन्। त किन उनको भरोसा तोडेर एकमात्र सहारा छुटाएर त मर्न उताउलो हुन्छस्? मेरो मनले धिक्कार छ मलाई। म पोखरीबाट चिसोले काम्दै किनारामा निस्कन्छु। सोध्छु, अत्याधिक मायाले माया पाउनेलाई कमजोर बनाउँछ दिनेको नजरमा, अनि माया दिनेले हरदम पीडा प्राप्त गर्छ। हरेक मानिसमा अवस्था अनुसार समयसँग लड्न सक्ने क्षमता हुन्छ। तब मैले सुजुलाई केही गलत नै भयो भन्ने किन सोच्ने? त्यत्रो वर्ष म बिना नै उसले आफ्नो रक्षा र सुरक्षा गर्दै सबल रूपमा समय र परिस्थितिसँग जुधेकै हो नि त आजको परिस्थितिसँग पनि त जुधिन् होलिन् आफ्नै तरिकाले। हुन सक्छ उनको तरिका मेरोभन्दा धेरै राम्रो र सरल पो छ कि। मैले अत्याधिक माया गर्छु, तर हाम्रो भेट भएको छैन। यहाँभन्दा अगाडिको जिन्दगी त उसले आफैले बाँचेकी हो नि म बिना। मायालाई केही बेर मनबाट निकालेर वास्तविकतामा सोध्छु म। बल्ल म विश्वस्त हुन्छु, मेरी सुजुलाई केही भएको छैन। तर कहाँ होलिन् त सुजु? मनले प्रश्न गर्छ। उत्तर अनेक आउँछन्, तर त्यति भरपर्दा लाग्दैनन्। कतै उनी सिद्ध पोखरी त पुगिनन्? म पक्का हुन्छु त्यहीँ भनेर। म मनमा नै पक्का हुन्छु त्यहीँ पुगिन् भनेर। उठेर सर्ट लगाउँछु। कम्मर मुनिको कपडा भिजेको र हिलो छ। म मतलब गर्दिनँ, उपाय पनि त के नै छ र। पहिले झैँ सकसका साथ फलामे बार उक्लेर बाहिर आउँछु। मोटरसाइकलको छेउमा पुगेर चाबी खोज्दा चाबी पाउँदिनँ। बार उक्लेर भित्रसम्म खोज्न जाने ताकत पाउँदिनँ आफूमा। त्यसैले मोटरसाइकल छोडेर लुखुर लुखुर पाइला चाल्दैछु। शिथिल छ शरीर र मन, कुजा छन् खुट्टाहरू। भोक तिर्खाले लखतरान्छ ज्यान। मुख सुकिरहेको छ, चिसोले थरथरी काम्दैछ शरीर। तैपनि मेरो पाइलाहरू सुस्त गतिमा मेसिन झैँ एकोहोरो अगाडि बढिरहेछन्, लगातार अनि लगातार। म आफ्नै सुरुमा सिंहदरबार अगाडिको बाटोमा आइसकेछु। झिलिमिली छ चारैतिर। केही सवारी साधनहरू खाली सडकको फाइदा उठाउँदै बत्तिँदैछन् हावासरी। मलाई चिसो जुत्ताले हिँड्न गाह्रो हुन्छ। जुत्ता मोजा फुकालेर त्यतै मिल्काइदिन्छु म। अडी नै गाह्रो भएको छ मलाई र तैपनि अगाडि बढिरहेछु। पाइलाहरू लगातार अगाडि बढ्दैछन्। तिमीलाई एउटा कुरा सोधौँ है, सुजुले भनेकी थिइन्। सोध न, किन एउटा मात्र, दुईटा सोध, मेरो उत्तर थियो। तिमीले मलाई धेरै माया गर्छौ, मलाई थाहा छ। तिम्रा हरेक शब्दहरूमा म मेरो लागि असीमित माया पाउँछु। तैपनि तिमी किन केही पनि व्यक्त गर्दैनौ? कहिलेकाहीँ त मनमा शङ्का नै लाग्छ भने।
सुजुले मनको कुरा गरेकी थिइन्। हुन पनि मैले कहिले पनि मायामा झुटा र असम्भव कुराहरू गरेको थिएन। तिम्रा लागि बाँच्छु, मर्छु वा आकाशका तारा टिपेर ल्याउँछु जस्ता शब्दहरू भन्छन् रे प्रेमीहरू, तर मैले कहिले भनिन म तिमीलाई माया गर्छु। यो भनाइ पनि एकदमै दुर्लभ थियो उनको लागि, करिब करिब डाइनोसर जस्तै। ल त्यसो भए ठिक सोच्यौ, म तिमीलाई माया गर्दिन, अरू केही? म रिसाएको थिएँ। सरी सरी, ल कान समाएर भन्छु, सरी हजुर। सुजुले माफी मागेकी थिइन्। हेर सुजु, माया र प्रेममा सबै व्यक्त गर्नै पर्छ भन्ने छैन। एकअर्काको मनको कुरा नबोलिकनै बुझ्न सक्नुपर्छ। मैले नबोलिकनै मेरा पीडा अनि खुसीका क्षण तिमीले थाहा पाउँछौ नि, त्यही हो माया। मैले जवाफ दिएको थिएँ, जुन के भनेको मैले नै राम्ररी बुझेको थिएन। ल भन, मलाई कति माया गर्छौ त, अनि मेरो लागि के गर्न सक्छौ नि? खै किन हो त्यस दिन उसका प्रश्नहरू यस्तै यस्तै थिए। आज प्रकाश कोविदका उपन्यास पढ्यौ कि के हो? मेरो सोधाई। मलाई यस्ता प्रश्नहरू सामना गर्न असाध्यै डर लाग्छ, त्यसैले मेरो चाहना प्रश्न उत्तरको खेललाई सक्नु थियो। कुरा नटारिकन भन त प्लिज। उसले लाडे पल्टेर बोलेका शब्द साँच्चै मिठा लाग्थे मलाई। समय आएपछि थाहा हुन्छ, अहिले मुखले मात्र भनेर के हुन्छ र? मैले केही झर्केर जवाफ दिएको थिएँ। अय्या, दुख्यो मलाई। अनि माफी माग्दा कान समाएको छोड भन्नु पर्दैन, कस्तो दुखिसक्यो यहाँ। लाडे पल्टेर भनिन् सुजुले। सुजुको लाट पल्टेर बोलेका शब्दहरू मेरो लागि विशेष थिए। मलाई लाग्थ्यो उसलाई अङ्गालोमा लिएर चुमु। छोड ल, माफी दिएँ। दुवैजना हाँसेका थियौँ निकै बेरसम्म। त्यो मायाको परीक्षाको समय आएछ आज, तर पास वा फेल के हुने हो निश्चितै छैन। तर एउटा कठोर परीक्षा लिइरहेको छ जीवनले। अलिक धेरै आफ्नै बेवकुफी त अलिकति समयको कारणले। मेरा नरम पैतालाहरू चिसोमा कंक्रिट र सिमेन्टका बाटाहरूमा चुपचाप लस्कँदैछ, दुखाइ सहेरे पनि। अय्या, म पीडाले रन्थनिएर थचक्कै बस्छु। खुट्टामा सिसा बिजेछ, निकै गडेछ। ठिर्याइएको र कामेको हातले बल्ल तल्ल निकाल्छु सिसालाई। उठेर हिँड्छु, खुट्टाबाट रगत बगिरहेछ। बाटोमा पैतालाका छापहरू टटकाडै देखिन्छन् रातो रङमा। अब हिँड्ने सामर्थ्य छैन। बाटोमा हेर्छु, कुनै ट्याक्सी देख्दिनँ। यो आधा रात ढलेपछि बिहानी प्रहरले लाग्ने बेला भाडाका ट्याक्सीहरू पाउन गाह्रो छ। त्यही बाटो चलेका निजी गाडीहरूलाई हात उठाउँछु, छलेर परैबाट जान्छन् ती सबै। तिनीहरूको पनि के दोष र? मेरो अवस्था नै यस्तै छ अहिले। खाली खुट्टा, हिलाम्मे कपडा, लरबरिएको हिँडाइ, यस्तै यस्तै। पाइलाहरूलाई जबरजस्ती घिसार्दै म बानेश्वरको होटल एभरेस्ट अगाडि पुग्छु, जहाँ केही ट्याक्सीहरू अडिएका छन्। म एउटा ट्याक्सी समातेर उभिन्छु र सोध्छु, दाई भक्तपुर जाने हो? पैसा छ तँसँग? मलाई तलदेखि माथिसम्म एकहोरो हेरेपछि ड्राइभरले सोध्यो। अरू पनि केही मान्छे जम्मा भए त्यहाँ। छ, ल छिटो हिँड्नुहोस् न। उसको त सम्बोधनले केही असर पारेको छैन मलाई आज। पहिले देखाउ त, अर्कोले भन्यो। म पर्स खोलेर देखाउँछु। 1500 लाग्छ, ड्राइभर बोल्यो। म राजी हुन्छु। ट्याक्सीमा चढेर सिटमा बस्न खोज्छु। ड्राइभरले भुइँमा राखिएको म्याट हालिदिन्छ सिटमा अनि नढल्की सिधा बस्न भन्छ। म सकी नसकी त्यसै गर्छु। केही बेरमै भक्तपुर आइपुग्यो। सिद्ध पोखरी अगाडि ओर्लेर सरासर पोखरीतिर लाग्छु। ढोका बन्द छ पोखरीको। म बाहिरको पाटी जस्तो भएको ठाउँमा बस्छु। बस्न नसकेर ढल्कन्छु आफ्नै हातको सिरानी बनाएर। सुजु नै सुजु देख्छु वरिपरि। टाउको भारी भएर रिङ्गिएको छ, खुट्टा पोलिरहेछ, रगत अझै रोकिएको छैन। म हातको मुठी बेसरी कस्छु अनि टाउको र घुँडा जोडेर पल्टन खोज्छु। अब बिहान हुँदैछ। आकाशमा ताराहरू अस्ताउँदैछन्।
जो मेरो अहिलेको सबै हविगतको प्रत्यक्षदर्शी थिए। हल्लाखल्ला बढ्दैछ। मेरा आँखा खुलेका छैनन्। सकेसम्म बल गरेर आँखा बन्द गर्दैछु। ढोका खुलेको आवाज आउँछ, घर्याक्क। मेरो खुसीको सीमा छैन। म भित्र अर्कै जोस आउँछ अनि करिब करिब दौडेर भित्र छिर्छु। म निराश बन्छु। भित्र केही र कोही छैन। चराहरूको केही आवाज बाहेक सबै शान्त अनि शान्त। म त्यहीँको पाले दाइलाई सोध्छु, उसलाई केही थाहा हुन्न। म त्यहीँ एक छेउमा बसिरहेछु। मेरो लागि संसार डुबेको भान भइरहेछ। म भाँसिँदै गइरहेछु क्रमशः। मेरी सुजु, कहाँ गयौ त तिमी? कहाँ छौ तिमी? म आउँदैछु तिमीलाई खोज्न अनि तिमीलाई भेट्न। नजिकैको मन्दिरमा घन्टी बज्छ। रवि डाँडामा निस्कने तर्खरमा छन्। म सुस्तरी बाहिरिन्छु। रित्तो मन, थाकेको मनस्थिति लिएर म चुपचाप सिद्ध पोखरीबाट बाहिरिएँ। हिलै हिलोमा डुबेको कपडा, बिना जुत्ता, खाली गोडा, जिङ्ग्रिङ्ग कपाल। मलाई आफैदेखि लाज भइरहेको थियो। बिहान बिहान पूजा गर्न मन्दिर आउने गृहणीदेखि स्वास्थ्य बिग्रने वा बिग्रन नदिन मर्निङ वाक धाउनेहरू बाटामा प्रशस्तै थिए। सबैको नजर मेरै अवस्थामा परेकोले म झन्झन लज्जित भइरहेको थिएँ। कसैको पनि अनुहारमा नहेरी म सरासर नजिकैको किराना पसलमा गएर एउटा फोन गरेँ साथीलाई, जो भक्तपुरकै थियो। एउटा पानी किनेर पिउँदै त्यही पसलको नजिकै बसेँ। केही बेरमै त्यो साथी आइपुग्यो। मेरो अवस्थाको बारेमा जान्न खोज्यो। मैले पछि भन्छु भनेर टारिदिएँ। उसैको घरमा गएर नुहाएँ अनि उसैको कपडा लगाएँ। केही खानेकुरा खाएर खुट्टाको घाउको सामान्य उपचार पश्चात म घरतिर लागेँ। साथीले उसैकोमा बसेर केही बेर आराम गर्ने अनि घरमै पुर्याइदिने अनुरोधलाई नकार्दै म बस पार्कतिर गएर घरतिर जाने गाडी चढेँ। राजधानीमा चल्ने लोकल बस, सुस्त यात्रा। म चुपचाप सिटमा बसेँ। सोचाइ आयो, मान्छेको जीवनमा सीमित समयमा कतिसम्म परिवर्तन हुन सक्दो रहेछ। कहाँको हिजोको राज, कहाँ अहिलेको। मेरी सुजु, मेरो मोबाइल, मेरो मोटरसाइकल केही छैन मेरो साथमा। ती भेटिएलान् वा नभेटिएलान्, पाइएलान् वा नपाइएलान्। कहाँ हिजोसम्मको भरिपूर्ण लाग्ने म अनि कहाँ आज केही नभएको रित्तो म। दिदीले पनि के भन्नुभयो होला? बुहारी लिन जान्छु भनेर हिँडेको भाइ, बुहारी त परै छोडौँ, आफै पनि फर्केर नआउँदा। मेरो आफ्नै दिदीबहिनी नभए पनि एकै पेटका भाइलाई भन्दा कम माया त गर्नुहुन्न नि दिदीले। अब दिदीलाई के भन्ने होला? रातभरि कहाँ गायब भएको अनि बुहारी खोइ भन्ने प्रश्नको जवाफ के दिने? म सोचेर हैरान हुन्छु। अब घर गएर दिदीसँग सल्लाह गरेर सुजुलाई खोज्न जाने निश्चय गर्छु। पहिले घरमै गएर आरामसाथ सोचेर अगाडिको कदम चाल्ने सोचमा छु म। सुजु हराएको पीडाले म अरू सबै पीडा बिर्सन्छु। गाडीबाट ओर्लेर चुपचाप घरमा पुगेँ। शान्त छ घर, कतै केही चालचुल सुनिन्न। ढोका खुल्लै थियो, छिरेँ भित्र। दिदी अनि अन्य केही आफन्तहरू बसिरहनु भएको थियो भित्र। मनमा लाग्छ, यी आफन्तहरू किन आएका होलान्? सायद म हराएको थाहा पाएर आएका होलान् कि? म सबैलाई हात जोड्छु। अनि सुजु खै त? तिमी त सुजुलाई लिन गएको होइन, कहाँ हराएको नि आफै? दिदीले सोध्नुभयो। सुजु त आइन नि त, म ढाँट्छु। अनि समयमै घर आउनु पर्दैन त, रातभरि कहाँ गएको? दिदीको प्रश्न सकिँदैन। म साथीकोमा गएको थिएँ। मेरो झुट पनि सकिएन। रातभरि नसुतेर बसेको जस्तो छ। ल जानुस्, एकछिन सुत्नुस् भित्र गएर, हामी खानासाना बनाएर बोलाउँछौँ, माइजूले भन्नुभयो। बोलेकै वाक्यसँगै एकअर्कामा मुखामुख गर्छन् सबै। म कोठामा गएर ढल्किन्छु ओछ्यानमा। सुजुको याद र पीरले निदाउन सकेको छैन। रुन मन लाग्छ, म रुन्छु सिरानीमा घोप्टो परेर।
मेरे सपनों की रानी कब तू आई रुत मस्तानी जब आएगी तू, बीती जाए जिंदगानी जब आएगी तू, चलिया तू चलिया।
गीत बज्छ। म झस्कन्छु। मलाई सपना जस्तो लाग्छ। यो गीत त मैले मेरो मोबाइलमा सुजुको फोन आउँदा बज्ने गरी राखेको थिएँ। मैले मेरो फोन त बालाजु पार्कमै खसालेको त यो। म जराक जुरुक्क उठेर यताउता खोज्छु। मेरै सिरानी मुनि मेरो मोबाइल बजिरहेको थियो। कल सुजुको थियो। म छक्क पर्छु, केही सोच्नै सक्दिनँ। हेलो सुजु, कहाँ तिमी? मैले हडबडाउँदै फोनमा सोधेँ। म तिम्रो मनमा अनि तिम्रो जीवनमा, सुजुले मिठो स्वरमा आनन्दले जवाफ दिइन्। नढाँटी भन त तिमी कहाँ, प्लिज। म कर गर्छु। अर्कालाई एक्लै छोडेर आउनेलाई म केही भन्दिनँ के, सुजुको उत्तर। सरी, प्लिज, तिमी कहाँ भन न, म अहिले तिमीलाई लिन आउँछु, कहाँ भन त? म हतारिन्छु। म त आउँदैन तिमी छोडेर जाने मान्छेसँग। एउटा कुरा भनौ राज, सुजुको आग्रह। भन न, दुइटै भन, मेरो जवाफ। तिम्रो सिरानी मुनि एउटा चिट्ठी छ, त्यो पढेर अहिले मलाई मेरो प्रश्नको उत्तर देऊ त। म फोन राखेर चिट्ठी खोज्छु। राम्रो अक्षरमा लेखिएको छ, आफैभन्दा प्यारो राज, मुटुभरिको माया। तपाईँले बालाजुमा मलाई नभेटेरै जानुभयो। तपाईँलाई के थाहा म कति व्यग्र थिएँ तपाईँलाई भेट्न। तपाईँ नै राज हो भन्ने कुरामा म विश्वस्त थिएँ। अझै तपाईँले खसाल्नु भएको मोबाइलले त झनै पक्का भयो तपाईँ राज भनेर। मेरो जीवनको गल्ती तपाईँले थाहा पाइसक्नु भएको रहेछ। मैले तपाईँको मोबाइल हेरेर थाहा पाएँ। हो, त्यही थियो मेरो एकमात्र गल्ती, जुन भन्न मैले पटक पटक प्रयास गरेकी थिएँ, तर तपाईँले कहिल्यै सुन्न चाहनु भएन। म निकै बेर कुरेँ तपाईँलाई त्यही पार्कमा, तर तपाईँ फर्केर आउनु भएन। हजुरको दिदीले धेरै नै फोन गरेपछि मैले उठाएँ र म तपाईँभन्दा अगाडि तपाईँको घरमा आइपुगेँ, तर तपाईँ आउनु भएन। अनि हामीले रातभरि सकेसम्म खोजी गऱ्यौँ। तपाईँमा के बितेको छ म बुझ्न सक्छु, चिन्ता मान्नु पर्दैन, मात्र यति उत्तर दिनुहोस्, मलाई दासी बनाएर त राख्नुहुन्छ नि? म हजुरको सेवा गर्न चाहन्छु जिन्दगीभरि, एक कल फोनको प्रतीक्षामा, उही तपाईँको हुन नसकेकी सुजु। म हतार हतार फोन डायल गर्छु। सुजुले फोन उठाउँछिन्। हेलो, सुजुको कामेको आवाज सुनिन्छ। सुजु, तिमी मेरी हौ, मात्र मेरी। तिमी मेरो जिन्दगी हौ, मेरो बाँच्ने आधार। कहाँ दासी सासीको कुरा गरिराखेको? अब नतडपाउ मलाई, मेरो अगाडि आऊ न। मैले एकै सासमा बोलेँ। केही बेर धैर्य गर्नुहोस् न त। बोलीमा मिसिएको तपाईँ शब्द मलाई रोमाञ्चित बनाउँदै थियो। म धैर्य भएर कुरिरहेको छु। केही बेरमै दिदी र अरू केही आफन्त मिलेर रातो साडीमा सुजुलाई लिएर आउनुहुन्छ। म अपलक हेरिरहन्छु मेरी सुजुलाई, मेरी मनकी रानीलाई, मेरो जीवनलाई। उनी मेरो खुट्टामा निहुरिन्छन्। म उठाएर जोरदार अङ्गालोमा कस्छु अनि निधार र अनुहारभरि चुम्बनको वर्षा गर्छु। सुजुको आँखाभरि आँसु छ। हामी चुपचाप एकअर्कालाई हेरिरहन्छौँ, हेरिरहन्छौँ, निरन्तर हेरिरहन्छौँ।